महत्त्वपूर्ण सुझावहरू राख्नुभएको छ। फेरि पनि म के आग्रह गर्छु, बैंकिङ क्षेत्रले के गर्दा तपाईँहरू बाहिरबाट पनि ऋण लिन सक्नुहुन्छ, यसमा अहिलेको ग्याप वा लिक्विडिटी के भन्ने हो होइन, त्यसलाई पनि योगदान पुग्न सक्छ, त्यसको बारे के सहजीकरण गर्नुपर्छ, के सम्बोधन गर्नुपर्छ भन्ने कुरा सहितको लिखित सुझाव फेरि चाहियो मलाई। समस्याहरू आयो, समाधान भन्नुभएको छ, केही सरहरूले त्यो भन्नुभयो, त्यहाँ हामी टिपेका पनि छौँ। नम्बर 1। नम्बर 2, बीमा क्षेत्रको कुरा जो छ, बीमा क्षेत्र विस्तार पनि भइरहेको छ, तर बिमाले अझै धेरै ग्रामीण क्षेत्र लगायतको धेरै ठुलो जनसङ्ख्यासम्म अझै पुग्न सकिसकेको छैन। त्यो पुग्नको लागि सरकारको के नीति चाहियो, यहाँलाई गर्नुपर्ने सहयोग के हो, र हामीले केही बिमा गऱ्यौँ, केही नेगेटिभ कुराहरू पनि भए, कोरोना बिमा लगायतका विषयहरू। त्यस्तै बिमा हुन्छ, बिमाबाट दाबी गर्ने मान्छेले अघि भनिहाल्नुभयो, हाम्रो पूर्व उपाध्यक्षज्यू विपिन बहादुर भन्नुभएको छ, त्यस्ता व्यवहारहरू पनि छन्। त्यसको लागि नीति चाहिन्न होला, हामीले आफै सच्याउने कुरा होला। लघुवित्तको जो कुरा छ, लघुवित्तको बारेमा त्यो फन्ड कसरी बनाउने भनेर मैले बनाउनु पर्छ भन्ने लागिरहेको छ, तर कसरी बनाउने त्यसको बारेमा ठोस मूर्त मलाई सुझाव चाहिएको छ। तर त्यो फन्ड बनाएर चर्को ब्याजमा किसानलाई दिने अर्थमा मेरो भनाइ होइन। सहुलियत ऋण, अहिले बैंकहरूले दिइरहेको सहुलियत ऋण लघुवित्तहरूले दिन पाउनु पर्यो र घर घर पुर्याउनुपर्छ भन्ने अर्थमा मेरो यो कुरा छ। अहिलेको 15, 18, 20% लगानी गर्नलाई सबभन्दा गरिबलाई महँगो ब्याज दिने होइन, मैले भनेकै छु। त्यसलाई के गर्दा हामीले सहज रूपमा किसानको हातमा ऋण क्या, साना किसानहरूको हातमै घरमै गएर ऋण दिन सक्ने अवस्था कसरी सृष्टि गर्न सक्छौँ, त्यसको पनि अलिकति ठोस अलिकति सल्लाह दिनुभयो यहाँहरूको भने त्यसले मद्दत गर्ला जस्तो लाग्छ। पुँजी बजार क्षेत्रको कुरामा एनआरएनको कुरा, बाहिर गएका श्रमिकहरूले पनि त्यसमा लगानी गर्न खालको वातावरण बनाउनको लागि प्रविधिको विकास अलिकति नीतिगत कुरा पनि छ, प्रविधिमा विकास गर्नुपर्ने कुरा छ। प्रविधि आफै गलत छ वा प्रविधि ह्यान्डल गर्ने मस्तिष्क गलत छ, त्यो मैले बुझेको छैन है। त्यो प्रविधिमा विकास नगरी एउटा इन्टरनेसनल स्ट्यान्डर्डको नगरेर पनि त्यहाँ धेरै समस्याहरू हुन सक्छन् भन्ने मलाई लागिरहेछ। अब अहिले नयाँ नेतृत्वहरू गएको हुनाले त्यसलाई स्पष्ट निर्देशन छ, तपाईँहरू सबै मिलेर गर्नुपर्छ। र अरू मूल नियमन निकायको कुरा मैले गरेँ, बाँकी अरू त्यसको वरि सेरोफेरोमा काम गर्ने विभिन्न सङ्घ सङ्गठनहरूले पनि त्यसरी नै जाँदाखेरि यसलाई प्रभावकारी बनाउन सकिन्छ। तर त्यसबाट पुँजी बजारबाट पूर्वाधारमा उत्पादनमा लगानी कसरी ल्याउने त, कहाँ कहाँ लिङ्क गर्ने हो त्यसलाई? त्यही आउने राजस्व मात्रै हो कि लिङ्क गर्ने अर्को कुनै ठाउँ छ कि वन सङ्घ आदि सबै कुराहरू पनि यहाँ आएका छन्, कसरी लिङ्क गर्न सक्छौँ त भन्ने कुरा पनि एउटा चाहिन्छ होला जस्तो मलाई लागेको छ। त्यसलाई कसरी गर्ने है। र एउटा सैद्धान्तिक प्रश्न मैले नबुझेको मैले उठाएको छु, यसलाई अन्यथा नलिदिनु होला। यो व्यवसाय र बैंकिङ क्षेत्र नेपालमा, अरू देशमा पनि यस्तै हो कि नेपालमा मात्रै हो कि? यसलाई मिसम्याच होइन, मिसमास जे भएको छ नि, मिसमास भन्छु मैले, मिसमास भएको कुरालाई केही विशिष्टकृत नीति आवश्यक छ कि छैन? मैले केही गर्न खोजेको होइन, फेरि यसैले तपाईँहरूलाई ठुलो टेन्सन नहोस्। आवश्यक छ कि छैन भनेर सुझाव चाहेको क्या। यो विषय कसैले उठाइदिनु भएन, इमान्दारीपूर्वक के हो त समस्या भनिदिएको भए राम्रो हुन्थ्यो। आवश्यक हो कि होइन? होइन, यो ठिक छ भने ठिक छ, यही गरौँ। हो भने तपाईँहरूलाई लाग्छ भने नयाँ पनि गर्न सकिन्छ। यो पनि विषय छ एउटा। दुईटा कुरा छ, एकातिर हामी स्थिरताको कुरा गर्छौँ, अर्कोतिर हामी मार्केटलाई छोड्नुपर्छ भन्छौँ कि। यो सिद्धान्तमै डिबेट छ, सैद्धान्तिक रूपले डिबेट भएको विषय के गर्ने, समाधान के गरी गर्ने भन्ने पनि तपाईँहरूको यत्रो बैंक, यत्रो पुँजी परिचालन गरेका अब बैंकका सिइओहरू तपाईँहरूबाट त होला यो लिने मैले। यो ज्ञान त तपाईँहरूसँगै होला, यो हल त तपाईँहरूसँगै होला नि त, त्यो चाहियो।
के गर्दा हुन्छ त्यो पनि अझ मूर्त रूपमा दिनुहोस्। हाम्रो यो छलफल भयो, यो छलफलमा धेरै फिडब्याकहरू आएका छन्, तर पनि म अझै केही सिओहरूले भन्नुभएको छ त्यो पनि हामी टिपेका छौँ। अझ मूर्तिकृत गरेर दिनुहोस्, के गर्दा बैंक वित्तीय क्षेत्रको अझ राम्रो हामी विकास गर्न सक्छौँ। मर्जर गर्दै हामी ठुलो पनि बनाएको छौँ। आज एउटा पत्रिकाले कहाँ लेखाएको थियो भने मर्जर गरेर बढी खर्च भयो भन्छ। किन लेख्यो मलाई थाहा छैन। मर्जर गरेर कम हुनुपर्ने हो, किन खर्च बढ्यो? त्यो त कम हुन्छ भनेर गरे हो नि त, हामीले त खर्च बढ्छ भनेर त गरे होइन। पुँजी पनि अझ बलियो हुन्छ र खर्च कम हुन्छ भन्ने मान्यतामा भएको हुनुपर्ने हो। यस्ता विषयहरू छन्, यस्ता विषयहरूलाई कसरी समाधान गर्ने? यो तपाईँहरूलाई लागिरहेको यहाँ गर्दाखेरि यसरी हामीले वित्तीय क्षेत्रमा अर्को छलाङ मार्न सक्छौँ भन्ने लागेको होला, त्यो दिनुभयो भने हामीले त्यसलाई एड्रेस गर्ने बेला छ, यो अवसर छ। यो अहिले भएको तपाईँहरूको विपरीत पनि केही गर्नु खोजिरहेको छैन। तपाईँहरूकै सल्लाह अनुसार अझ राम्रो के गर्दा गर्न सकिन्छ सबै क्षेत्रहरूले। सहकारी क्षेत्रलाई हामी छुट्टै बोलाउँला भनेका छौँ, त ऋण सहकारी बोलाएको हुन्थ्यो, हामी छुट्टै बोलाएर कुरा गर्छौँ सहकारीसँग पनि। तर त्यसमा यही ठिक्क समय छ, यति बेला अझै ठोस मूर्त रूपमा तपाईँहरूले मेलमा हालिदिनु भए पनि हुन्छ, पठाइदिनु भए पनि हुन्छ, कुनै पनि तरिकाले अरू थप सुझावहरू हामी पाऊँ। ती तपाईँहरूले दिएका सबै सुझावहरूलाई सङ्कलन गरेर आजले भनेका फेरि थप पठाएका सुझाव सङ्कलन गरेर हामी यस क्षेत्रको नीतिमा सुधार गर्नुपर्ने कुराहरू, परिवर्तन गर्नुपर्ने कुराहरूमा हामी गर्न तयार छौँ, अर्थ मन्त्रालय तयार छ। यही आग्रह म यहाँहरूलाई गर्न चाहन्छु। त अहिलेको समस्याको समाधान अब दीर्घकालीन रूपले समाधान गर्नुपर्ने, यही अवस्था निरन्तर रहिराख्यो भने हाम्रो अर्थतन्त्रमा ठुलो सङ्कट आउने भन्ने कुरा नगजी आयो, त्यो कुरा सही नै हो। तर त्यसलाई समाधान गर्नका लागि अब एउटा परिस्थिति पैदा भइराखेको छ, एक ढङ्गले सब बर्बाद भयो भन्ने पनि छ, तर अहिले त्यस्तो मलाई लाग्दैन। केही समस्याहरू छन्, त्यसलाई हामी सम्बोधन गर्ने ठाउँमा नै छौँ, अघि भन्नुभएको छ, सम्बोधन गर्ने ठाउँमै छौँ, तर हामी सचेततापूर्वक अगाडि बढ्नुपर्ने बेला छ। त यो लिक्विडिटीको कुरा अथवा ग्यापको कुरा, त्यसै कुरालाई समाधान गर्नको लागि सामान्य तरिकाले हुने जस्तो लागिरहेको छैन। एउटा एफडिआई मार्फत अलिक ठुलो पुँजी ल्याउँदाखेरि यो ग्यापलाई पूर्ति गर्ने हो, तर मलाई ज्ञान छैन, त्यो पूर्ति भएपछि फेरि यो ग्याप हुन्छ कि हुँदैन? यो पूर्ति त हामी एकपटक होला, फेरि यस्तै यस्तै गरी फेरि ग्याप बढ्यो भने पैसा कसरी गइरहेछ बाहिर भन्दा अहिले हुन्डीको रेट बढाएको छ भनेर कसले मलाई कहाँ मैले देखाएको थिएँ, कहाँ लेखेको भनेको सुनेको, हुन्डीको त्यो उसको के भन्छ कमिसनको रेट धेरै फस्टाएको छ, धेरै राम्रो छ अरे अहिले। हुन्डी गर्ने मान्छेहरू देशमा अहिले रमाइरहेछन् भन्ने छ। अहिले हुन्डी अर्थ मन्त्रालय मात्रै भनेर पनि रोकिने होइन, यसमा समग्र हामी सबै राज्यको सिङ्गो संयन्त्र नै लाग्न जरुरी छ एकातिर। त्यस कारणले हामी सबै अघि वित्तीय क्षेत्र नै एउटा इन्जिन हो भन्नुभयो होइन अघि सरले, इन्जिन भएको त किल्ला काँटा सबै होला नि त्यहाँ त, किल्ला काँटा एउटा हल्ले त अर्को चल्दैन नि त। त्यस कारणले हामी सबैले सरकारको तर्फबाट अर्थ मन्त्रालयले गर्नुपर्ने कुराहरू पनि के के हुन् त्यो पनि हामी गर्छौँ। भन्नुहोस्, तपाईँहरूलाई भनिएकै छ, तपाईँहरूले दिनुभएकै छ। आफ्नो ठाउँमा गर्ने कुरा त गर्नु। बिमा भन्ने बिमाको नयाँ पोलिसी के हो? बिमाका क्षेत्रका साथीहरूले दिनुहोस्। आम जनताको बिमा विभिन्न रूपमा गरेर उनीहरूले पाउने प्रतिफल, उनीहरूले पाउने सेवा सुविधा के हो, कसरी हो? जनता गाउँ गाउँमा बिमा गर्नुपर्छ भन्दै गएको छ, तर अझ सहज रूपमा सजिलै गर्ने हाम्रा सबै प्रविधि मैत्री बनाएर जाने कुराहरू पनि होला। यिनै कुराहरूलाई नीतिले पनि स्पष्ट गरौँ, व्यवहारमा पनि हामी सच्याउँ भन्ने नै मेरो आग्रह हो। यहाँले महत्त्वपूर्ण सल्लाह सुझाव दिनुभएको छ, थप पनि दिनुहुनेछ। केही अझै 8-10 दिन हामीले सबैलाई आग्रह पनि गरेका छौँ सल्लाह सुझावको लागि। त्यस अन्तर्गत थप तपाईँहरूलाई लागेको कुरा यो पो अझ महत्त्वपूर्ण छ भन्ने लागेपछि तपाईँहरूले हाम्रो मेलमा अन्य कुराहरूमा दिनुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै आज हाम्रो निमन्त्रणलाई स्वीकार गरी आएर यो समय दिनुभएको यहाँहरू सबैलाई हार्दिक धन्यवाद।